नीलो आकाशमा टल्किरहेको त्यो उज्यालो चन्द्रमा किन हरेक पूर्णिमाको रात शक्तिशाली लाग्छ? यो केवल एक खगोलीय घटना मात्रै होइन, यो ब्रह्माण्डीय ऊर्जाको चरम बिन्दु हो। आज हामी ब्रह्माण्डको अदृश्य शक्तिको अन्वेषण गर्छौँ। अन्तिमसम्म साथ दिनुहोला। के तपाईँले कहिले पूर्णिमाको रात आकाशमा टल्किरहेको चन्द्रमालाई हेरेर अचम्म मान्नुभएको छ? पूर्णिमाको रात उज्यालो, शान्त वातावरण अनि चन्द्रमाको उपस्थितिमा एउटा अनौठो आकर्षण हुन्छ। तर किन पूर्णिमाको रात यस्तो शक्तिशाली लाग्छ? रहस्य चन्द्रमा मात्र होइन, कस्मिक अलाइनमेन्टको हो। जब सूर्य, पृथ्वी र चन्द्रमा एक सिधा रेखामा आउँछन्, हाम्रो आकाशमा चन्द्रमा पूर्ण रूपमा उज्यालो देखिन्छ। यसलाई नै पूर्णिमा भनिन्छ। यो कुनै सामान्य खगोलीय घटना होइन, यो 29.5 दिनको लुनार साइकलको शिखर हो। न्यू मुनबाट सुरु हुने यो यात्रा, जहाँ चन्द्रमा अदृश्य हुन्छ, क्रमशः क्रिसेन्ट, फर्स्ट क्वार्टर र गिबोस हुँदै पूर्ण चन्द्र अर्थात् पूर्णिमामा पुग्छ। यो साइकल हरेक 29.5 दिनमा दोहोरिन्छ। नासाको तथ्यअनुसार पूर्णिमामा चन्द्रमाको चमक क्रिसेन्ट मुनभन्दा 14 गुणा बढी हुन्छ। कल्पना गर्नुहोस्, एउटै चन्द्रमाले आफ्नो उज्यालोको कारण यति शक्तिशाली परिवर्तन ल्याउन सक्छ। वैज्ञानिक रूपमा यो अलाइनमेन्टले पृथ्वीको टाइड्स मात्र होइन, हाम्रो शरीर र मनमा पनि गहिरो प्रभाव पार्छ। प्राचीन सभ्यताहरूमा पूर्णिमालाई रिबर्थ, पावर र इन्लाइटमेन्टको प्रतीक मानिन्थ्यो। चाहे रोमन सभ्यता होस्, चाइनिज होस् या हाम्रो आफ्नै नेपाली संस्कृति, चन्द्रमालाई पवित्र शक्तिको स्रोत मानिन्छ। रोमन माइथोलोजीमा चन्द्रमालाई लुना देवीसँग जोडिएको छ, जसले परिवर्तन र भावनालाई शासन गर्छिन्। चाइनिज सभ्यतामा मिड अटम फेस्टिभल पूर्णिमाको अवसरमा मनाइन्छ, जहाँ चन्द्रमालाई एकताको प्रतीक मानिन्छ। तर हाम्रो नेपालमा पूर्णिमाको महत्त्व अझ गहिरो छ। विभिन्न चाडपर्व र संस्कारहरू पूर्णिमामा जोडिएका छन्। गुरु पुर्णिमा, यो दिन गुरुप्रति श्रद्धा र कृतज्ञता व्यक्त गरिन्छ। बुद्ध जयन्ती पनि पूर्णिमाकै दिनमा पर्छ, जसले गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणको सम्झना गराउँछ। फागु पुर्णिमा र गुरु पुर्णिमा जस्ता चाडहरूले पुनर्जन्म, कृतज्ञता र जीवनको उत्सवलाई चिनाउँछन्। यही कारणले गर्दा पुर्णिमा कुनै सामान्य रात होइन, यो समय हो चिन्तन, उत्सव र ब्रह्माण्डसँग आत्मीय सम्बन्ध स्थापित गर्ने। तसर्थ जब तपाईँले अर्को पटक पूर्णिमाको रात आकाशमा चन्द्रमाको उज्यालो हेर्नुहुन्छ, सम्झनुहोस्, यो मात्र खगोलीय दृश्य होइन, यो शक्तिको, परिवर्तनको र आत्मज्ञानको प्रतीक हो। पूर्णिमाको उज्यालो केवल मनमोहक होइन, यो वैज्ञानिक दृष्टिले पनि अद्भुत छ। चन्द्रमाको शक्तिले हाम्रो पृथ्वी, जीवनशैली र प्रकृतिमा कस्तो प्रभाव पार्छ? आउनुहोस् बुझौँ यो रहस्यमय शक्तिका पछाडिका तथ्यहरू। तपाईँलाई थाहा छ, चन्द्रमाको गुरुत्वाकर्षण बलले पृथ्वीमा हुने पानीको हरेक थोपा तान्छ। यसलाई टाइडल इफेक्ट भनिन्छ। जब पुर्णिमा हुन्छ, चन्द्रमा र सूर्य एकै रेखामा रहन्छन्, जसले गर्दा समुद्रमा आउने हाई टाइड सबैभन्दा उच्च बिन्दुमा पुग्छ। यो घटना स्प्रिङ टाइड्स भनेर चिनिन्छ। विज्ञान भन्छ कि यो टाइडल इनर्जीले हाम्रो शरीरमा पनि प्रभाव पार्छ, किनकि हाम्रो शरीरको 60% भाग पानीले बनेको छ। जब चन्द्रमाले पृथ्वीको समुद्रलाई खिच्न सक्छ भने के हाम्रो शरीरलाई पनि असर गर्न सक्दैन र? यसैले केही मानिसहरूले पूर्णिमाको बेला आफूलाई असामान्य रूपमा इमोसनल र रेस्टलेस महसुस गर्छन्। पूर्णिमाको अर्को रोचक प्रभाव भनेको हाम्रो स्लिप र बिहेभियरमा पर्छ। एक अध्ययनले करेन्ट बायोलोजी जर्नलमा देखाएको छ कि पूर्णिमाको समयमा मानिसहरू औसतमा 20 मिनट कम सुत्छन्। लुनार इफेक्ट थ्योरी अनुसार पूर्णिमाको इनर्जीले हाम्रो मस्तिष्कमा सबटल तर गहिरो असर गर्छ। यसले मानसिक अस्थिरता, हाइटेन्ड इमोसन्स अनि इन्सोमेनिया जस्ता समस्याहरू निम्त्याउन सक्छ। त्यसैले पुराना कथाहरूमा चन्द्रमालाई लुन्यासी अर्थात् पागलपनसँग पनि जोडिएको पाइन्छ। यो सिद्धान्त अझै बहसको विषय भए पनि धेरैले यसको प्रभावलाई अनुभव गरेको बताउँछन्। पूर्णिमाको असर केवल मानिसमा मात्रै होइन, प्रकृतिमा पनि देख्न पाइन्छ। के तपाईँलाई थाहा छ, केही जीवहरू पूर्णिमाको उज्यालोमा तीव्र प्रतिक्रिया देखाउँछन्। वुल्भ्स पूर्णिमाको समयमा बढी सक्रिय हुने गर्छन्। त्यसैले त कथाहरूमा ब्वाँसोहरू पूर्णिमाको रातमा चन्द्रमातिर हेरेर कराएको देखिन्छ।
कोरल्सले आफ्नो रिप्रोडक्सन प्रोसेस पूर्णिमाकै समयमा सुरु गर्छन्। यो एक अद्भुत नेचुरल सिन्क्रोनाइजेसन हो। नक्टर्नल बर्ड्स जस्तै उल्लुहरू पूर्णिमाको उज्यालोमा आफ्नो गतिविधि बढाउँछन्, किनकि उनीहरूलाई शिकार गर्न सजिलो हुन्छ। यी सबै घटनाहरूले पुष्टि गर्छन् कि चन्द्रमाको प्रकाशले जीवजन्तु र प्रकृति दुवैलाई प्रभावित गर्छ। पूर्णिमा भनेको एक नेचुरल ट्रिगर हो, जसले जीवन चक्रलाई अघि बढाउँछ। आध्यात्मिक अभ्यासहरूमा पूर्णिमालाई मेनिफेस्टेसनको समय मानिन्छ। यो चन्द्रमाको इनर्जीले हाम्रो इन्टेन्सन्स, इमोसन्स र इनर्जिजलाई एम्प्लिफाई गर्छ, पोजिटिभ होस् या नेगेटिभ। कल्पना गर्नुहोस् त, तपाईँभित्रको चाहना वा चिन्ता चन्द्रमाको प्रकाशले अझ स्पष्ट बनाइदिन्छ। यस समयमा गरिएको मेडिटेसन, मन्त्र जप र योगले गहिरो प्रभाव पार्छ। पूर्णिमाको उज्यालोमा बसेर ध्यान गर्नाले तपाईँको मन शान्त हुन्छ र आत्मिक स्पष्टता प्राप्त हुन्छ। शास्त्रहरू भन्छन् कि पूर्णिमाको बेला गरिने मन्त्र जपको शक्ति सयौं गुणाले बढ्छ। ओमको जप वा अन्य मन्त्रहरूले उच्चतम तरङ्ग उत्पन्न गर्छ। पूर्णिमाको इनर्जीले हाम्रो शरीरको प्राणलाई जागृत गर्छ। त्यसैले पूर्णिमाको रात चन्द्र नमस्कार जस्ता योग अभ्यास गर्न सजेस्ट गरिएको छ। यो समय तपाईँका सोच र चाहनालाई वास्तविकतामा परिणत गर्न सशक्त क्षण हो। पूर्णिमाको इनर्जीले हाम्रो चक्रहरूलाई सफा र सन्तुलित गर्छ। जब चन्द्रमाको प्रकाशले हामीलाई छुन्छ, त्यसले हामीभित्रको नकारात्मकतालाई हटाउँदै पोजिटिभिटी भित्र्याउँछ। यस समयमा चन्द्रमाको प्रकाशमा समय बिताउनु भनेको मुन बाथिङ जस्तै हो। यो प्र्याक्टिसले तनाव घटाउँछ र आत्मिक शान्ति दिन्छ। पूर्णिमाको समयमा ग्रेटिच्युड प्र्याक्टिस अर्थात् कृतज्ञता व्यक्त गर्नाले हाम्रो जीवनमा अझ सकारात्मक ऊर्जा प्रवेश गर्छ। त्यति बेला आफ्नो डायरीमा लेख्नुहोस्, thank you universe, र आफ्नो लक्ष्य र सपनाप्रति समर्पित रहनुहोस्। यस्तो बेला तपाईँले आफैलाई स्वस्थ, हल्का र ऊर्जावान महसुस गर्नुहुन्छ। चन्द्रमा कहिल्यै बदलिन्न, तर यसले हामीलाई बदल्छ। नेपाली लोककथाहरूमा पनि चन्द्रमाको महत्त्व गहिरो छ। पुराना कथाहरूमा पूर्णिमालाई प्रेम, परिवर्तन र रहस्यको प्रतीक मानिएको पाइन्छ। नेपाली लोककथा अनुसार पूर्णिमाको रात प्रेमीहरूले आफ्नो भावना स्पष्ट रूपमा बुझ्न सक्छन्। चन्द्रमाको उज्यालोले मनको अँध्यारो कोठालाई उज्यालो पार्छ। अर्को एक कथामा एक साधुले पूर्णिमाको रात चन्द्रमालाई साक्षी राखी ध्यान गरेर आफ्नो जीवनको सबै नकारात्मकता त्यागेका थिए। साधुले भनेका थिए, चन्द्रमाको प्रकाश जस्तो निर्मल र शुद्ध ऊर्जा हाम्रो आत्मामा पनि हुनुपर्छ। यी कथाहरूले पूर्णिमाको रातलाई केवल खगोलीय घटना मात्रै होइन, परिवर्तनको अवसरका रूपमा पनि चित्रण गर्छन्। पूर्णिमाको शक्तिशाली ऊर्जा केवल अनुभव गर्ने कुरा होइन, यसलाई आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन प्रयोग गर्न सकिन्छ। यो समय हो आत्मविश्लेषण, चाहनाको अभिव्यक्ति र नकारात्मकताको त्याग गर्ने। पूर्णिमाको रात चन्द्रमाको शान्त प्रकाशमा केही समय बिताउनुहोस्। बाहिर चन्द्रमाको उज्यालोमा बसेर आँखा बन्द गरेर आफ्नो लक्ष्य र सपना कल्पना गर्नुहोस्। यस प्र्याक्टिसले तपाईँलाई इनर क्ल्यारिटी दिन्छ। जब मन शान्त हुन्छ, तपाईँको विचार स्पष्ट हुन थाल्छ। डिप ब्रेथिङ र ध्यान गर्नाले चन्द्रमाको ऊर्जा शरीरमा प्रवाहित हुन्छ। कल्पना गर्नुहोस् कि चन्द्रमाको उज्यालोले तपाईँको भित्रको नकारात्मकतालाई हटाउँदै सकारात्मक ऊर्जा भित्राउँदैछ। पूर्णिमालाई मेनिफेस्टेसनको शक्तिशाली समय मानिन्छ। यो बेला गरिने रिचुअलले तपाईँको चाहनाहरूलाई वास्तविकतामा परिणत गर्न मद्दत गर्छ। एउटा कागजमा आफ्नो सपना, चाहना र भविष्यका लक्ष्यहरू लेख्नुहोस्। त्यस्तै यदि कुनै नकारात्मक कुरा छ जसलाई तपाईँ छोड्न चाहनुहुन्छ, त्यो पनि लेख्नुहोस्। बिस्तारै त्यो कागजलाई जलाउनुहोस्। आगोले त्यो नकारात्मक ऊर्जा जलाउँदै युनिभर्समा पठाउँदैछ भनेर भिजुलाइज गर्नुहोस्। यो सिम्बोलिक रिलिजले तपाईँलाई हल्का र मुक्त बनाउँछ। यस समयमा युनिभर्सलाई धन्यवाद दिनुहोस्। तपाईँका सपनाहरू पुरा गर्न युनिभर्सले तपाईँलाई मार्ग देखाइरहेको छ भन्ने विश्वास राख्नुहोस्। नेपाली आध्यात्मिक अभ्यासमा चन्द्र स्नानलाई विशेष मान्यता दिइएको छ। चन्द्रमाको शीतल प्रकाशमा केही समय बिताउनु भनेको आफ्नै शरीर र आत्मालाई शुद्ध गर्ने प्रक्रिया हो। पूर्णिमाको रात बाहिर निस्किनुहोस्। खुल्ला आकाशमुनि चन्द्रमाको उज्यालोमा शान्त भएर बस्नुहोस्। यदि सम्भव छ भने चन्द्रमाको प्रकाशमा पानीले स्नान गर्नुहोस्।
यो क्लिन्जिङ रिचुअलले शरीर र मनको थकान हटाउँछ। चन्द्र स्नानले नकारात्मक ऊर्जा हटाउँदै तपाईमा नयाँ ताजगी र सकारात्मकता भर्छ। पूर्णिमाको ऊर्जा शक्तिशाली मात्र होइन, ट्रान्सफर्मेटिभ पनि छ। ध्यान, चाहनाको अभिव्यक्ति र चन्द्र स्नान जस्ता साधारण तर गहिरा अभ्यासले तपाईलाई युनिभर्सको शक्तिसँग जोड्न सक्छ। पूर्णिमामा यो ऊर्जा ग्रहण गर्न नबिर्सनुहोस्। पूर्णिमा एउटा खगोलीय घटना मात्रै होइन, यो युनिभर्सले दिएको इनर्जी एम्प्लिफायर हो। यसको शक्तिको सही उपयोगले तपाईको जीवनमा चमत्कारिक परिवर्तन ल्याउन सक्छ। यदि तपाईँ पनि युनिभर्सका यस्ता रहस्यहरू जान्न चाहनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोस्। नयाँ रहस्यहरू लिएर फेरि भेट्नेछौँ। तबसम्म आफ्नो जिज्ञासु आत्मालाई जागृत राख्नुहोस् र ब्रह्माण्डको अद्भुत यात्रामा सँगै हिँडिरहनुहोस्।